आज हामी एउटा यस्तो विषयमा कुराकानी गर्दैछौँ जुन अहिले जताततै देखिन्छ, सुनिन्छ के अरे, अन्तर्वार्ताहरू।
हो नि।
हामीसँग अन्तर्वार्ता विमर्श कि विवाद शीर्षकको एउटा सामग्री छ जसले प्रश्न गर्छ कि आजकल अन्तर्वार्ता ज्ञान बाँड्नको लागि हो कि झगडा पार्न।
एकदमै।
आजको हाम्रो यो गहिरो छलफल यही प्रश्नको वरिपरि हुनेछ कि किन अन्तर्वार्ताहरू संवादभन्दा विवादतिर ढल्किरहेका छन् जस्तो देखिन्छ।
एकदमै सान्दर्भिक विषय उठाउनुभयो। यो स्रोतले आजको मिडिया, खास गरी डिजिटल प्लेटफर्ममा देखिएको एउटा प्रविधिलाई समातेको छ भनौँ न।
हो, कस्तो प्रविधि?
पहिला अन्तर्वार्ताको उद्देश्य कस्तो हुन्थ्यो भने कुनै विषय वा व्यक्तिबारे गहिरो जानकारी दिने, होइन? तर अहिले त्यो उद्देश्य र अभ्यासमा खै ठूलो भिन्नता देखिएको छ। स्रोतले यही खाडललाई केलाएको छ।
हो, स्रोतको मूल तर्क नै यही हो जस्तो लाग्यो मलाई पनि। अन्तर्वार्ता भनेको त नजानेको कुरा बुझ्ने, फरक दृष्टिकोण थाहा पाउने माध्यम हुनुपर्ने हो नि।
बिल्कुल।
तर आजकल हेर्नुहोस् न, व्यक्तिको निजी कुरा खोतल्ने, उत्तेजक शीर्षक राखेर भाइरल हुने एउटा होडबाजी नै चलेको जस्तो देखिन्छ।
हो त नि।
अनि यहाँनिर यो अटेन्सन इकोनोमी वा के अरे ध्यान केन्द्रित अर्थतन्त्रको कुरा आउँछ क्या अरे, जहाँ जसले धेरैको ध्यान खिच्यो उसैले कमायो। यो निकै रोचक तर अलि डरलाग्दो पनि छ, होइन त?
निश्चय पनि डरलाग्दो यसकारण कि यो ध्यान केन्द्रित अर्थतन्त्रले सत्य र सन्तुलित जानकारी भन्दा बढी सनसनीपूर्ण कुरालाई प्राथमिकता दिन्छ क्या।
ए।
अनि सामाजिक सञ्जालको एल्गोरिदमले पनि यस्तै काम गर्छ। जुन सामग्रीमा धेरै लाइक, कमेन्ट, सेयर आउँछ नि, खास गरी विवादित सामग्रीमा, त्यसलाई एल्गोरिदमले झन धेरै मान्छेसम्म पुर्याइदिन्छ।
हो र?
हो, यसले गर्दा गम्भीर र बौद्धिक बहसहरू।
अनि भाषाको कुरा नि, मैले पढेको थिएँ स्रोतले त भाषाकै सङ्कट आएको भन्छ त। कसरी खस्रो अशिष्ट भाषा बोल्नुलाई साहसी वा बोल्ड भनेर व्याख्या गर्न थालिएको छ रे। यसले त हाम्रो संवाद गर्ने तरिका नै बिगार्दैन र?
एकदमै गम्भीर विषय हो यो। स्रोतले यसलाई भाषाको अवमूल्यन नै भनेको छ। जब संवादमा तर्कको ठाउँ खै कर्कशताले लिन्छ, तब स्तर खस्किन्छ।
त्यो त हो।
अझ चिन्ताको कुरा के छ भने यस्तो प्रवृत्तिले समाजमा नकारात्मक असर पार्छ। यसले मानिसहरूबीच ध्रुवीकरण बढाउँछ, होइन? संवाद भनेको नै झगडा हो भन्ने छाप युवा पुस्तामा पर्न सक्छ।
हो र? स्रोतले यसको सामाजिक असरबारे अरू केही भनेको छ? के यस्ता अन्तर्वार्ताले हाम्रो समाजलाई नै मतलब असर गरिरहेको छ त?
स्रोतका अनुसार असर गहिरो छ। पहिलो त यसले समाजमा विभाजन ल्याउँछ, हामी र उनीहरू भन्ने भावना बढाउँछ। दोस्रो, जब निजी मामला वा मानहानि हुने कुरालाई मनोरञ्जनको रूपमा प्रस्तुत गरिन्छ, तब नैतिक मूल्य मान्यता कमजोर हुँदै जान्छ।
ए।
समाजको आलोचनात्मक चेतनामा ह्रास आउँछ, किनभने गम्भीर विषयहरू पनि हल्का रमाइलो जस्ता बन्छन् नि त।
यो त समस्याको चक्र जस्तो देखियो। एटेन्सन इकोनोमीले विवादित सामग्रीलाई प्रोत्साहन गर्यो, एल्गोरिदमले त्यसलाई फैलायो, भाषा बिग्रियो अनि समाजमा विभाजन आयो। त्यसो भए स्रोतले केही समाधान सुझाएको छ कि छैन, कि हामी यही चक्रमा फसिरहने हो त?
होइन, स्रोतले समाधानका केही बाटाहरू पनि देखाएको छ। तर यो कुनै एक पक्षले मात्र सुधार्न सक्ने कुरा होइन क्या।
ए, सबैको भूमिका छ।
हो नि, यसमा मिडिया हाउसहरूको स्वनियमन चाहियो, पत्रकार र अन्तर्वार्ता लिनेहरूको तालिम र नैतिक आचार संहिताको पालना, त्यो जरुरी छ।
ठिक हो।
त्यति मात्र होइन, हामी दर्शक श्रोताको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। हामीले कस्तो सामग्री हेर्ने, सेयर गर्ने भन्नेमा अलिकति सचेत हुनुपर्छ।
ओ, त्यो त एकदमै हो।
अनि नियामक निकाय जस्तै प्रेस काउन्सिल अझ सक्रिय हुनुपर्ने देखिन्छ र सबैभन्दा महत्त्वपूर्ण, विद्यालय तहदेखि नै सञ्चारको मर्म र त्यो आलोचनात्मक चेत विकास गर्ने शिक्षा दिनुपर्छ भन्ने स्रोतको सुझाव छ।
भनेपछि यो त सबैको साझा जिम्मेवारी पो रहेछ, मिडियाकर्मी, दर्शक, नियामक निकाय, शिक्षा प्रणाली सबैको। ल, त्यसो भए स्रोतको निचोड के हो त? अन्तर्वार्ता विवाद नै हो त अब कि के हो?
स्रोतको निचोड आशावादी नै छ भनौँ न। अन्तर्वार्ता आफैमा खराब होइन, यो त ज्ञान र दृष्टिकोण आदान प्रदान गर्ने एउटा शक्तिशाली माध्यम हो।
हो नि।
तर यसको दुरुपयोग भइरहेको छ। यसलाई द्वेष फैलाउने हतियार बन्न दिनु हुँदैन, बरु विवेकपूर्ण संवादको एउटा राम्रो मञ्च बनाउनुपर्छ।
सही हो।
यो परिवर्तन सञ्चारकर्मीदेखि हामी सबैको प्रयासबाट मात्र सम्भव छ।
ठिक हो, अन्तर्वार्ता विवेकको संवाद बन्नुपर्छ, विवादको खेती होइन। यो नै सार हो क्यारे।
हो, र यो छलफलले मलाई एउटा अर्को प्रश्न सोच्न बाध्य बनायो। यो स्रोतमा सिधै उल्लेख नभए पनि महत्त्वपूर्ण छ जस्तो लाग्छ।
भन्नुहोस् न।
यदि सूचना र जानकारी पाउने हाम्रो मुख्य तरिका नै सनसनी र विवादमा आधारित हुन थाल्यो भने भविष्यमा सुसूचित नागरिक वा त्यो इन्फर्म्ड पब्लिक ओपिनियन भन्छ नि, त्यसको अर्थ के रहला?
गम्भीर प्रश्न हो।
के तथ्यभन्दा बढी भावना र उत्तेजनाले नै हाम्रो बुझाइलाई निर्देशित गर्ने हो त? यो साँच्चै विचार गर्नुपर्ने कुरा हो।